देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
जेबी टुरे नेपाली साङ्गीतिक फाँटको एउटा महान धरोहर हो। उहाँको योगदान नेपाली जनतालाई दिएको, उहाँले गुण लगाएको गुण, उहाँको योगदान धेरै भनिर शब्दमा व्यक्त गर्न भन्दा पनि धेरै छ। त्यसैले उहाँ एउटा नेपालको साङ्गीतिक आकाशमा सधैँभरि चम्किरहने चम्किलो नक्षत्र हो, सुन्दर एउटा तारा हो र उहाँलाई नेपाली जनताले, संसारभरि रहेका छरिएका शोषित पीडित जनताले नेपाली एउटा जनगायकको रूपमा, नेपाली जनसङ्गीतकर्मीको रूपमा उहाँलाई सधैँभरि सम्झिरहनेछन्। सम्झन लायक एउटा महान व्यक्तित्व जेबी टुरे हुनुहुन्छ र उहाँको योगदानको प्रशंसा गरेर कुनै सकिँदैन। यो एउटा महान यात्राका अभियात्रीको आज निधन भएको छ। यो मान्छे जन्मेपछि मर्छ, तर कतिपय मानिसहरूको मृत्यु प्वाखभन्दा अलुङ्गो हुन्छ, कतिपय मान्छेको मृत्यु पहाडभन्दा गरुङ्गो हुन्छ। त त्यो पहाडभन्दा गरुङ्गो मृत्युलाई अँगालेर उहाँ हामीसँगबाट बिदा हुनुभएको छ। र जेबी टुरेप्रति हामी सबै नेपाली कलाकारहरू, नेपाली जनताको तर्फबाट हामी सम्मान र सलाम टक्राउँछौँ।
देशमा यो परिवर्तन आउनुमा तपाईँहरू जस्ता जनवादी गायकहरूको ठुलो योगदान रहिआएको छ। आज देशले परिवर्तनका खाकाहरू कोरिरहँदाखेरि, नेपाली राजनीतिले फड्को मारिरहँदाखेरि यस्ता जनवादी गायकहरूलाई संरक्षण गर्न सकिरहेको छैन जस्तो देखिन्छ, त्यस्तो भान भइरहेको छ। आजको यो श्रद्धाञ्जली अर्पण गरिरहने क्षेत्रमा आइरहँदाखेरि के भन्न चाहनुहुन्छ?
अब हामी कलाकारहरू, हामी अब कुनै मान सम्मान अथवा कुनै पदको अभिलाषा राखेर आफ्नो कलाकारिता प्रदर्शन गर्दैनौँ। जेबी टुरे पनि त्यही व्यक्तित्व हो। उहाँले पदको, पैसाको कुनै प्रलोभनको चाहिँ कहिल्यै पनि त्यसको फन्दामा पर्नु भएन र सधैँभरि सहज, सरल, इमान्दारीपूर्वक देश, जनता र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर गाइरहनुभयो। उहाँ एउटा निष्ठाको गायक हुनुहुन्छ, आस्थाको गायक हुनुहुन्छ र आस्थाको धरोहर आफै पनि बनेर उहाँ हामीबाट बिदा हुनुभएको छ। त्यसैले जेबी टुरेबाट हामी सबै नेपाली कलाकारहरूले उहाँले अवलम्बन गरेको बाटोलाई पछ्याउनु जरुरी छ, उहाँले दिएका योगदानहरूलाई कदर गर्नु जरुरी छ र यही उहाँको आजको अन्तिम श्रद्धाञ्जलीको सार्थकता हुन्छ जस्तो लाग्छ।
देशमा प्रजातन्त्र आएपछि देशव्यापी रूपमा जस्तो सामदे शेर्पा, जेबी टुरे, तपाईँहरू एकसाथ देश मेची महाकाली यात्रामा लाग्नुभयो। सम्बन्ध कस्तो रहेको थियो तपाईँको? उहाँका के कुराहरू बढी अविस्मरणीय छन् तपाईँहरूको सँगै हिँड्ने सहयात्रीको क्रममा?
जीवनको लामो यात्रा हामी सँगसँगै हिँड्यौँ 36 सालदेखि अहिलेसम्म र उहाँ अत्यन्तै सरल, अत्यन्तै व्यवहारिक र साह्रै मायालु, दयालु एउटा पात्र हुनुहुन्थ्यो। उहाँले हामीलाई सधैँभरि प्रेरणा दिइरहनु भयो। हामीले गल्ती केही बाटो बिराउँछन् कि भनेर हामीलाई सधैँभरि सल्लाह सुझाव दिइरहनु भयो र उहाँसँगको यात्रामा एउटा जिम्मेवार अभिभावकको अभिभावकत्व प्रदान गर्नुहुन्थ्यो र उहाँका धेरै नै सम्झन लायक गुणहरू छन्। अत्यन्तै सरल, अत्यन्तै स्नेही, अत्यन्तै अब साह्रै नै मिलनसार र करुणामय व्यक्तित्व हुनुहुन्थ्यो जेबी टुरे।
हवस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीले सांस्कृतिक अभियान सञ्चालन गऱ्यौँ। त्यसपछि थुप्रै मेची महाकाली अभियानको उहाँले नेतृत्व गर्नुभएको छ। उहाँलाई नेपालमा मात्र होइन देश विदेशमा सबैले चिन्नुभएको छ र जेबी टुरे ज्यूलाई सबैले आफ्नो आफ्नो तर्फबाट उहाँको योगदानको कदर गर्नु, उहाँलाई अमर बनाउनको लागि सबैले योगदान दिन लागि परौँ भन्ने आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ। होइन, पर्दैन अरे, उहाँहरूले पर्दैन भन्नुभयो, उहाँहरूको उता बेसीडाँडा कार्यक्रमबाट। अब हामी उपस्थित
तपाईँ पनि आउनु।
सबैले जेबी टुरे दाईले सङ्गीत गर्नुभएको र त्यो अत्यन्त चर्चामा रहेको गीत, उहाँले जीवनभर सबैलाई बिउजाउने किसिमको गीत जुन गाउनुभएको थियो आमा दिदी बहिनी हो, त्यो हामीले सामूहिक रूपमा माथिको स्थायी अन्तरालाई स्थायीलाई हामीले गाएर यो कार्यक्रमलाई अन्त गर्दैछौँ। म यसमा जनसांस्कृतिक महासङ्घका कलाकारहरू र सबै उपस्थित महानुभावहरूलाई यो आमा दिदी बहिनी हो एक लाइन गीत गाइदिनको लागि र सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दै यसलाई म यो गीतलाई उठान गरिदिनको लागि म उदय श्रेष्ठजी र राजजी, यहाँ हाम्रो प्रेमनाथ अधिकारीजी सबै हुनुहुन्छ, टिका भण्डारीजी हुनुहुन्छ। यहाँ आएर यो गीतलाई अलिकति तपाईँले सामूहिक स्वर दिएर चाहिँ गाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। गीतलाई सुरु गर्नुहोस्।
1 2 3 4। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर।
धन्यवाद छ। अब हामी यो कार्यक्रमलाई यहीँ अन्त गर्दै अब श्रद्धाञ्जलीमा जति बाँकी रहेको छ उहाँहरू सबैलाई लाइनबद्ध रूपमा आएर चाहिँ यहाँ श्रद्धाञ्जलीमा सहभागी भइदिनको लागि अनुरोध गर्छौँ।
अब श्रद्धाञ्जली दिँदै जाने क्रमशः यताबाट यताबाट आएर यता जाने, यताबाट आएर यसरी जानु होला
र यसपछि हामी उहाँको जुन ठाउँमा चिता तयार भएको छ त्यहाँ
दाइ अगाडि बस्दिनु त, दाइ यहाँ अगाडि बस्दिनु।
होइन, यहाँ यसरी यसरी जाने कि यसरी
आइदिनु होला लाइनबद्ध रूपमा यता अगाडि।
वर्ष
दर्शक महानुभावहरू, यतिखेर तपाईँ देख्न सक्नुहुन्छ गिरिराजमणि पोखरेल,
यताबाट आउनु होला, यहाँबाट यताबाट आउने, त्यताबाट जाने,
वर्षमान पुन लगायत
यहाँबाट आउने, यताबाट आउने,
श्रद्धाञ्जली आउनुभएको छ। तपाईँ पशुपति आर्यघाटबाट यो म तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु।
यताबाट आउने, यताबाट जाने।
निधनले सम्पूर्ण सङ्गीत प्रेमीमा एउटा ठुलो खाडल ल्याएको छ, एउटा युगको अन्त भएको छ। जनताको गीत गाउने जनवादी गायक अब भौतिक शरीर नरहे पनि उहाँको अभाव यो देशले पक्कै पनि खड्किनेछ।
को? ए क्रिस्टिना, ए क्रिस्टिना।
आदरणीय जेबी दाईका छोरीहरू लगायत सबै शोकसन्तप्त परिवारजन, जनसांस्कृतिक फाँटका अगुवा साथीहरू, माननीय सांसदज्यूहरू र उहाँलाई माया गर्ने, उहाँलाई आदर्श मान्ने, उहाँको बाटो पछ्याउन चाहने सबै आदरणीय संस्कृति प्रेमी साथीहरू, कला प्रेमी साथीहरू, नेपालको सांस्कृतिक इतिहासको सन्दर्भमा आज एउटा असाध्यै दुःखद दिन हो, एउटा धरोहर ढलेको दिन हो। जेबी टुरेले गएको करिब आधा शताब्दीदेखि, करिब 50 वर्षदेखि नेपाली समाजमा सामाजिक विसङ्गतिका विरुद्ध, शोषण, थिचोमिचो र भेदभावका विरुद्ध, महिलाहरूमाथि हुने उत्पीडनहरूका विरुद्ध, विभिन्न शोषणमा परेर बसाई हिँड्नेहरूका पीडाका विषयलाई लिएर यति धेरै सामाजिक र सांस्कृतिक जागरणका लागि भूमिका खेल्नु भएको छ, जसका लागि नेपाली समाज उहाँप्रति चिर ऋणी छ। पञ्चायतका ती कठिन कालरात्रिहरूमा जति बेला कुनै पनि जागरणका गीतहरू गाइनु अपराध जस्तो मानिन्थ्यो, त्यस्तो बेलामा मन्जुलहरू, रामेशहरू, जेबी टुहुरेहरू, शम्भु राईहरू, रायनहरू, जीवन शर्माहरू लगायत जनसांस्कृतिक फाँटका अग्रज साथीहरूका अत्यन्त कष्टसाध्य प्रयत्नहरूले नेपाली समाजलाई माथि उठाउन, स्वतन्त्रताको, लोकतन्त्रको एउटा चेतना जागृत गर्न र निरङ्कुशताका विरुद्ध प्रतिवाद गर्नका निम्ति असाध्यै ठुलो भूमिका खेलेको थियो। पार्टीहरू प्रतिबन्धित थिए, सङ्गठित ढङ्गले गीतहरू पनि प्रतिबन्धित थिए, गाउन मिल्दैन थियो, तर उहाँहरूले गाउनुभएका गीतहरूलाई चक्कामा रेकर्ड गरेर हामीले गाउँ गाउँमा पुर्यायौँ र ती गीतहरू मार्फत समाजमा एउटा अभूतपूर्व जागरण सिर्जना भयो। त्यो जागरणको एकजना सारथी, जागरणको एउटा सेनानी हुनुहुन्थ्यो जेबी टुहुरे। उहाँका केही कालजयी गीतहरू छन् जो आज पनि उत्तिकै सान्दर्भिक लाग्छ। स्वर्गीय एकदेव गेवालीको शब्द संयोजनमा उहाँले गाउनुभएको आमा दिदी बहिनी हो गीत महिला जागरणको एक किसिमले आइकनिक गीत हो जस्तो मलाई लाग्छ, जसले महिलाहरूलाई चुलो चौकोबाट बाहिर आएर सामाजिक क्षेत्रमा भूमिका खेल्न प्रेरित गर्यो। चाहे बसाइ हिँड्नेको तातीले होस्, चाहे संसारका सारा न्यायका प्यारा जस्ता गीतहरू हुन्, उहाँले हर बखत सामाजिक जागरणका ती गीतहरू गाउनुभयो र समाजलाई निरन्तर अगाडि बढ्नका निम्ति प्रेरित गर्नुभयो। उहाँ आज हामीबाट बिदा हुनुभएको छ। जीवनपछि मृत्यु एउटा अनिवार्य सत्य हो, तर दाईको जाने बेला भएको थिएन। एउटा दुःखद संयोग, आज बिहान मात्रै म उहाँलाई हेर्न बयोधा हस्पिटल पुगेको थिएँ। छोरीसँग अलिकति कुराकानी भयो, डाक्टरसँग कुराकानी भयो। डाक्टरले आफूहरूले गरिरहेका प्रयत्नहरूको बारेमा बताउनु भयो। धेरै कुराहरू अप्ठ्यारो छँदै थियो, तैपनि कहिलेकाहीँ ज्यादै अप्ठ्यारो परेको बेलामा मान्छेले कुनै चमत्कारको अपेक्षा गर्दो रहेछ, त्यस्तो केही भइहाल्छ कि भन्ने पनि हामी त्यो आशामा थियौँ। तर परिवारका सारा प्रयत्न, डाक्टरहरूका सारा प्रयत्न, सबै शुभचिन्तकहरूका स्वास्थ्य लाभका कामनाले पनि उहाँलाई बचाउन सकेन। तर म के ठान्छु भने उहाँको भौतिक शरीर हामी बिचमा नरहे पनि उहाँले गाउनुभएका गीतहरूमा, उहाँले सृजना गर्नुभएका उहाँका कलामा दाई जेबी दाई जुग जुग बाँचिरहनु हुनेछ। अहिले सांस्कृतिक मूल्यहरूमा डरलाग्दो गिरावट आइरहेको अवस्था छ। उपभोक्तावादले, व्यक्तिवादले, विलासिताले समाजलाई गाँच्दै लगिरहेको बेला कहिलेकाहीँ एक्लो बृहस्पति जस्तो लाग्ने उहाँहरूका योगदानहरू विस्मृतिमा पनि पर्न सक्ने खतरा हुन्छ। त्यो हुन नदिनका निम्ति हामी सबै लागौँ। म हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट सबै सांस्कृतिक रूपान्तरणमा लागेका साथीहरूको तर्फबाट र व्यक्तिगत रूपमा आफ्नो तर्फबाट समेत उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारजन र उहाँका रक्त सम्बन्धले एउटा परिवार भए पनि उहाँले सिङ्गो सांस्कृतिक फाँटलाई आफ्नो परिवार ठान्नुभयो। आज सिङ्गो सांस्कृतिक फाँट नै शोक विह्वल छ।
त्यो सांस्कृतिक फाँटलाई समेत हार्दिक समवेदना व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु।
आजको यो दुःखद घडी एउटा युगको अन्त्य भयो साङ्गीतिक क्षेत्रको। यो साङ्गीतिक क्षेत्रमा विशेष गरी यो वर्ष अति नै दुःखद समय रह्यो। आजको यो समयलाई यहाँले कसरी सम्झन चाहनुहुन्छ, उहाँप्रति श्रद्धाञ्जली कसरी व्यक्त गर्न चाहनुहुन्छ?
वास्तवमा यो वर्ष चाहिँ नेपालीहरूको जीवनमा एउटा अत्यन्तै दुःखद छ। त्यसै पनि अब विश्वव्यापी रूपमा कोरोना महामारी, हाम्रो देशमा पनि कोरोनाको एउटा उच्च सङ्क्रमण अनि त्यसको कारणबाट धेरै मानिसहरूको जीव ज्यान अथवा निधन भयो। त्यसबाट हामी प्रताडित थियौँ। त्यसमा पनि नेपाली साङ्गीतिक क्षेत्रका थुप्रै स्रष्टाहरूले, अग्रज स्रष्टाहरूले जीवन गुमाउनु पर्यो होइन। भर्खरै पनि हामीले प्रेमध्वज प्रधान, चेतन कार्की जस्ता दिग्गज व्यक्तित्वहरूलाई गुमायौँ। अहिले अब नेपालको प्रगतिशील गीती आन्दोलन, नेपालको जनवादी गीती आन्दोलनका अत्यन्तै कुशल सांस्कृतिक योद्धा एकजना जसले चाहिँ नेपालको खास गरी पूर्वी भेगबाट आफ्नो सांस्कृतिक यात्रा, जनवादी सांस्कृतिक यात्रा शुभारम्भ गर्नुभएको थियो र उहाँ चाहिँ एउटा राष्ट्रिय व्यक्तित्वको रूपमा स्थापित हुनुभएको थियो। जनगायक जेबी टुरेलाई हामीले गुमायौँ र उहाँले जुन एउटा नेपाली प्रगतिशील गीती आन्दोलनमा जुन योगदान पुर्याउनु भएको छ, त्यो योगदानको उच्च मूल्याङ्कन अवश्य पनि हुनेछ। त्यसको इतिहासले पनि त्यसको मूल्याङ्कन गर्ने नै छ र उहाँका गीत सङ्गीतहरू, उहाँका कर्णप्रिय आवाजहरू, उहाँका ती गीती सन्देशहरू, जनचेतनामूलक उहाँका जनजागृतिका ती भाषाहरू नेपाली जनमानसले जहिले पनि सम्झिरहनेछन्। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर, बसाइ हिँड्नेको तातीले बस्नेको मन रुवाउँछ, लाखौँको लागि उजाड छ यो देश, मुठी भरलाई त स्वर्ग छ। यस्ता यस्ता गीतहरू उहाँले गाउनुभएको छ। अन्याय, अत्याचार, भ्रष्टाचारका कुरीति कुसंस्कारका विरुद्धमा पनि उहाँले गीत गाउनुभएको छ। जनतालाई जागृति तुल्याउने खालका गीतहरू पनि गाउनुभएको छ। देशमा जनवादको आवश्यकता बोध भएका गीतहरू पनि उहाँले गाउनुभएको छ।
जेबी टुहुरे एउटा जनगायकको रूपमा, अत्यन्त लोकप्रिय जनगायकको रूपमा
किन यहाँ कति बज्यो यहाँ?
स्थापित व्यक्तित्व हो नेपालको साङ्गीतिक क्षेत्रमा।
तपाईँको अगाडि क्यामेरा छ।
यो म पुरानो संस्मरण सम्झिरहेको छु। सामाजिक जागरणको उहाँको आवाजले, गीतले मानिसहरूलाई जुरुक जुरुक उठाउने गर्दथ्यो।
फेरि यसलाई।
महिलाहरूको मुक्तिको आवाज बुलन्द गर्दै महिलाहरूलाई यो सामन्ती संस्कारबाट मुक्त हुनका लागि उहाँले धेरै ठुलो चेतना र जागरण पैदा गर्ने काम पनि गर्नुभयो। त्यतिखेर लोकतान्त्रिक आन्दोलनलाई उठाउनका लागि, वामपन्थी आन्दोलनमा मानिस आकृष्ट गर्नका लागि जेबी टुहुरेको योगदान अविस्मरणीय रहेको छ, अत्यन्तै महत्त्वपूर्ण रहेको छ। म सम्झिरहेको छु त्यो अवधि 2030 सालको त्यो दशकलाई। त्यो दशकमा 40को दशकमा उहाँहरूको सिङ्गो टिम परिचालित थियो र हामीहरू त्यतिखेर उहाँका सांस्कृतिक कार्यक्रमहरू हेर्नका लागि भूमिगत अवस्थामा पनि म आफै पनि पुग्ने गर्दथेँ र अरूलाई पनि त्यहाँ जानका लागि प्रेरित गरिन्थ्यो। हामी सबैलाई थाहा छ कि कुनै पनि राजनीतिक आन्दोलनलाई अगाडि बढाउनका लागि सांस्कृतिक आन्दोलनको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो सांस्कृतिक आन्दोलनले राजनीतिक आन्दोलनलाई सहयोग पुर्याइरहेको हुन्छ, अघि बढ्नले निकै ठुलो भूमिका खेल्ने गर्दछ। मानिसको चेतनामा परिवर्तन भएन भने, मान्छेको सोचमा परिवर्तन भएन भने, मान्छेमा उत्साह र जागरण पैदा गर्न सकिएन भने त्यो मान्छेले इतिहासमा निर्णायक भूमिका निर्वाह गर्न सक्दैन, महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दैन। त्यतिखेरका युवाहरू उहाँहरूको गीतबाट निकै धेरै प्रेरित हुने गर्दथे र उहाँले जीवनको अन्तिम समयसम्म पनि आफ्नो यो अत्यन्तै अत्यन्तै मिठो उहाँको स्वरको मिठो स्वरको उहाँ धनी हुनुहुन्थ्यो। आफ्नै किसिमको उहाँको विशेषता थियो, उहाँको गायन शैली बडो राम्रो थियो। यो मानिसहरूलाई भावनालाई छुने, मन छुने अब यस्तो गायक हामीबाट बिदा भएर जानुभएको छ।
म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सिङ्गो परिवारजनप्रति गहिरो संवेदना